भाइ तिमीलाई कहाँ टोकेको थियो कुकुरले भन्दा त्यतिखेर मलाई यहाँ यहाँ भनेर यहाँ देखाए, यहाँ एउटा फोको थियो।
नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला।
भनेन, अब नभनेपछि हामीले कसरी बुझ्नु, अब हस्पिटल लाँदा मात्रै अब थाहा पाएँ।
हजुर, रेबिज भएको रहेछ भनेर। यहाँ केही महिना अगाडि एक जोडी आउनुभएको थियो एउटा सन्तान लिएर। यो खबर आज तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि सचेत पनि हुनुहोला। थाहा भएन।
त्यो उताबाट हस्पिटलबाट ल्याएर अनि मेरो छोरीले अनि भाइ तिमीलाई कहाँ टोकेको थियो कुकुरले भन्दा त्यतिखेर मलाई यहाँ यहाँ भनेर यहाँ देखाए, यहाँ एउटा फोको थियो।
एउटा प्रकाश रम्तेल भाइ जो चाहिँ कक्षा 1 मा पढ्नुहुन्थ्यो, उहाँलाई कहिले कुकुरले टोकेछ थाहा भएन, उहाँले परिवारलाई भन्नु भएन छ। यस्तो अन्तिम अवस्थामा आएर मात्रै थाहा भयो, भाइलाई बचाउन सकिएन। दर्शकबिन,
हेर्नु न, दुःखद घटना हाम्रो गाउँमा भर्खरै हिजो 3 दिन अगाडि पश्चिमबाट आउनु भएको बस्नुभएको थियो दुईजना भाइ र बहिनी। उनीहरूको एउटा बच्चा थियो, कक्षा 1मा पढ्थ्यो, यहीँ सुकेढाँगीमा पढ्थ्यो। बिचराको स्थिति पनि एकदम नाजुक थियो। अब हेर्नु न, उन अचानकमा खसेछ हिजो।
यही घर हो, अमर नेउपानेको घरमा भाडामा बस्नुहुन्थ्यो। आमा प्लाइ फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, बुवा कुखुरा फर्ममा काम गर्नुहुँदो रहेछ स्थानीयले भनेअनुसार। बुवा आमा के गर्नुहुन्थ्यो, कसरी
बुवा आमा त ऊ अर्काको मजदुरी।
मजदुरीमा काम गर्नुहुन्थ्यो। र आज हामी यहाँ देखाउँदैछौँ, उहाँहरू त यहाँ हुनुहुन्न। उपचार गर्न मेची प्रादेशिक अस्पताल लगेपछि सम्भव नभएपछि उहाँहरूलाई काठमाडौँ लाँदै थियो। लाँदा लाँदै बिच बाटोमै उहाँले यो संसार छोडेर जानुभयो। दर्शकबिन, अहिले हाम्रा बालबालिकाहरूलाई सुरक्षित राख्न एकदमै गाह्रो छ। कक्षा 1 मा जानकी माध्यमिक विद्यालयमा पढ्ने प्रकाश रम्तेल भाइ आज यहाँ त छैनन्, तर यो ठाउँमा हिँड्नका लागि एकदमै अप्ठ्यारो भएको छ। कुकुरहरू एकदमै धेरै छन् भनेर स्थानीयहरूले गुनासो गर्नुभएको छ।
भन्नु अब यो त अब उनीहरूले अब अलिकति सुरक्षा गरिदिनु पर्यो होइन।
हजुर।
थोरै छैन कुकुर, यस्तो कुकुरहरू गाउँमा अब केटाकेटी आफै हिँड्नु डर लाग्छ, अनि बाटैभरि लम्पसार सुतिराखेको हुन्छ।
लगभग 3-4 महिना अगाडि मात्रै यो ठाउँमा सरेर आउनुभएको थियो। खासमा उहाँहरूको घर यहाँ थिएन, पश्चिम चैनपुर भनेर जानकारी गराउनु भएको छ स्थानीयहरूले। र सानो नानीलाई कुकुरले टोकिसकेपछि उहाँले परिवारमा नबताएपछि आज यो अवस्था आएको छ। र यो भिडियो सबैमाझ पुर्याइदिनु होला भनेर मैले पनि तपाईँहरूलाई सेयर गर्न आग्रह गरेँ। एउटा घरमा पीडा परेको छ, कुमार र कुमारी रम्तेललाई एउटा सन्तान आज कुकुरले टोकेर, एउटा कुकुरको निउले या कुकुरले टोकेर रेबिस लागेर यो संसारमा छोडेर गए।
हामी अभिभावकले पनि बच्चाहरू कहाँ जाँदैछ, के खेल्दैछ, त्यसलाई के हुँदैछ भनेर बच्चाहरूलाई पनि सोध्ने, त कहाँ गएर थिइस्, के भएको छ कि, शरीरमा काहीँ केही दाग छ कि, यसो सोधपुछ गर्नुपर्छ। हामी अभिभावकमा पनि धेरै कमजोर भइरहेछ आफू।
तर अरू कसैका बालबालिकाहरू यसरी चाहिँ अब सन्तानहरूले चाहिँ अकालमा ज्यान गुमाउनु नपरोस् भनेर पनि हामी भन्दैछौँ। यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यही घरमा बस्नुभएको थियो, 3 महिना अगाडि आउनुभएको, गएको शनिबारै उहाँको निधन भइसकेको छ। तर यो भिडियो सबैमाझ पुर्याइदिउँ है भनेर मात्रै आएको हो। सचेत रहनु होला। एउटा जनावरहरूसँग चाहिँ बालबालिकाहरूलाई चाहिँ जनावरहरूले टोक्यो भनेदेखि बालबालिकाहरूले भनेनन् भने चाहिँ कत्रो ठुलो समस्या आउँदो रहेछ त। कुमार र कुमारी रम्तेललाई मात्रै यो समस्या थाहा छ।
अलिकति अभिभावक पनि एकदम सचेत रहनुपर्ने आफ्ना बच्चाहरूको लागि भन्न चाहन्छु।
के भएको हो खास कुरा?
के भएको भने उनीहरू उहाँबाट सरेर आएपछि त्यो भाइ नबोल्ने।
कुन ठाउँबाट सरेर आउनु भएको रहेछ?
उनीहरू त्यहीँ परतिर यो जानकी स्कुलकै छेउबाट।
हजुर।
अनि भोजपुर होइन, उनीहरूको चैनपुर हो।
घर चाहिँ उता भोजपुर होइन? ए, चैनपुर।
हजुर।
अनि उहाँबाट आउनुभयो त आमा बाउ पनि सिधा।
हजुर।
अब त्यस्तो यताउता छटाई फटाई फेरि त्यो भाइको थिएन। अनि अब गोल खेल्दा नि ऊ एक्लै खेलिबस्ने, साथीहरूसँग ऊ त्यति ऊ नगर्ने ऊ।
हजुर।
अब उसले भनेन।
अनि अब उसले भनेन, अब नभनेपछि हामीले कसरी बुझ्नु, अब हस्पिटल लाँदा मात्रै अब थाहा पाएँ।
हजुर, रेबिज भएको रहेछ भनेर। तपाईँहरू त स्थानीय पनि हो, तपाईँहरूले कहिलेकाहीँ थाहा पाउनुभयो कि व्यवहारहरू हुन्छ नि रेबिजहरू लाग्दाखेरि अर्कै व्यवहारहरू देखाउने ओर्ने, त्यस्तो कहिलेकाहीँ सिम्टमहरू देखाउनु भएको थियो?
अनि त्यहाँबाट अनि मेरो छोरीले युट्युब हेऱ्यो के त्यही रेबिसको बारेमा।
हजुर। हजुर।
अनि यसरी हावाले यसरी फुकिदिँदा पनि अनि त्यो यसरी फु गरेर फुक्दाखेरि त्यो मुखमा फुकिदिनु त भनेर भन्दो रहेछ नि त।
हजुर।
अनि भरे अनि उसको आमा त्यहीँ बसिरहेको थियो, अनि लु कुकुरले रेबिस लाग्यो भने त यस्तो हुन्छ अरे आन्टी, लु फुकिदिनु त यो भाइको भनेर अनि फु गरेर फुकिदिएको थियो, काल लिएर ऊ पर पुग्यो।
हजुर।
त्यहाँबाट पनि थाहा पाएर अनि उहाँ भद्रपुर लगेको, भद्रपुरबाट अनि बाँच्ने चान्स चाहिँ अलिक कम्ती नै छ भन्नु। अरे अब बाबुआमाको छेउमा त हामीले भन्नु भएन नि त, अब बा केही कथनले बाँच्छ कि भनेर नि पैसा दियो अरे, गाडीमा टिकट काटिदियो अरे,
भएन। हजुर
फेरि कम स्थिति भएको मान्छे हुनुहुन्छ नि त,
भरे लाँदा लाँदै अब
हजुर
आर्थिक स्थिति कमजोर छ धेरै,
उनीहरूको आर्थिक
हजुर
अर्काको घरमा बस्नुभएको यहाँ पनि भाडामा, आफ्नो घर पनि
हजुर
अनि लाँदा लाँदै अब त्यस्तो घटना भयो।
होइन।
हजुर। कहाँ पुर्याउँदा चाहिँ त्यस्तो भएछ?
हेटौँडा।
हेटौँडा पुर्याउँदा?
अँ
ए, उहाँहरू अहिले आउनु भएको छैन नि?
छैन छैन।
अहिले गाउँमा भाइको त्यस्तो खबर आइसकेपछि गाउँहरूमा सुईहरू लगाउने पनि के भएको छ कि छैन?
गाउँमा अब ऊ जति अब यो केटाकेटी उसँग खेलेको छ, ऊ अब हिजो लगाइसके, यो भाइलाई आज लानुपर्ने 2 बजी हेल्थ
सुईहरू लाउनु भइरहेछ।
यहाँको भाइलाई पनि, छेउको भाइलाई पनि?
पोस्टमा। अँ छेउको भाइ होइन, उसैको दाजु।
दाजु।
उसको दाजु?
अँ ऊ चाहिँ ऊ दिदीको छोरा रहेछ।
उसको दाजु चाहिँ उहाँ हो बोल्ने? हजुर, दिदीको
तर यहीँ बस्ने दाजु नै हो, सँगै बस्ने हो।
अँ ऊ सँगै बस्ने के, सँगै एउटै थालमा खाने।
एउटै थालमा खाने।
अँ
कुकुरले टोकेकै भन्ने कन्फर्म भयो, तर कहिले टोकेको भन्ने चाहिँ थाहा भएन।
त्यो उताबाट हस्पिटलबाट ल्याएर अनि मेरो छोरीले अनि भाइ तिमीलाई कहाँ टोकेको थियो कुकुरले भन्दा त्यतिखेर मलाई यहाँ यहाँ भनेर यहाँ देखाए, यहाँ एउटा फोको थियो।
हातमा।
ए।
अँ निको भइसकेको, त्यति मात्रै।
हजुर
अनि त्यहाँदेखि पो अनि हामीले त अनि चाल पाएर अनि उता भद्रपुर लाँदा लु ढिलो भइसकेको रहेछ, यो अब यो साह्रै बाँच्छ जस्तो लागेन।
हजुर
अब बाबुआमाको छेउमा त त्यसो भन्नु भएन।
भयो। हजुरको नाम भन्दैन न?
मेरो नाम विष्णुमाया राई हो।
विष्णुमाया राई, स्थानीय नै हुनुहुन्छ। उहाँहरूलाई देखिन।
अँ
उहाँ भाइ कतिमा पढ्नुहुन्थ्यो? एकमा पढ्नुहुन्थ्यो नि जानकी स्कुलमा।
एकमा जानकी स्कुल।
बुवा आमा के गर्नुहुन्थ्यो, कसरी
बुवा आमा त ऊ अर्काको मजदुरी।
मजदुरीमा काम गर्नुहुन्थ्यो।
अँ।
आज यो भिडियो मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो झापाको कन्काई नगरपालिका वडा नम्बर 2 हो, सुकेटार। मैले केही स्थानीयहरूसँग कुरा गरेको छु, म तपाईँहरूलाई त्यो भिडियो देखाउने छु। सबैजना सचेत रहनुहोला। घरमा बालबालिकाहरूलाई कुकुरले टोकेको छ कि बिरालाले टोकेको छ कि भनेर सबैका बालबालिकाले भन्दैनन्। हामी अभिभावक पनि सचेत रहन आवश्यक छ, हरेक दिन सोध्न आवश्यक छ। कसैसँग कुकुर बिरालोसँग खेल्दैछ भने तिमीलाई टोक्यो या टोकेको छैन, के भयो भनेर चाहिँ सोध्ने, बच्चाहरूसँग फ्रेङ्की रहनुभयो भनेदेखि यस्ता रोगका समस्याको समाधान हुन्छ। अनि सबैलाई जानकारी, अहिले नगर अस्पताल कुनै पनि अस्पतालमा चाहिँ धेरै खर्च लाग्दैन, 200-300 रुपियाँमा तपाईँले कुकुरले बिरालाले टोक्यो भने पनि सुई लगाउन सक्नुहुनेछ। धेरैलाई थाहा नहुन सक्छ है, 24वटा सुई लगाउनु पर्छ भन्दै धेरैजनाहरू चाहिँ यो चाहिँ डराउनु हुने गर्नुहुन्छ। धेरैजना देखेका छौँ हामीले, यस्ता घटनाहरू धेरै आइरहेका छन् हस्पिटलहरूमा पनि। र उहाँसँग जो जो सम्बन्धित हुनुहुन्थ्यो यहाँका बालबालिकाहरू सबैजनाले सुई लगाउनु होला,
मेरो नाम चेलीमाया उप्रेती, कन्काई 2 सुकेडाँगी हो। हेर्नु न, दुःखद घटना हाम्रो गाउँमा भर्खरै हिजो 3 दिन अगाडि पश्चिमबाट आउनुभयो, बस्नुभएको थियो दुईजना भाइ र बहिनी। उनीहरूको एउटा बच्चा थियो, कक्षा 1मा पढ्थ्यो, यहीँ सुकेडाँगीमा पढ्थ्यो। बिचराको स्थिति पनि एकदम नाजुक थियो। अब हेर्नु न, उन अचानकमा खसेछ, हिजो हस्पिटल लाँदा लाँदै खसेछ। अब यसले गर्दाखेरि हामी एकदम तनावमा छौँ गाउँ सबैलाई। यो कुकुर चाहिँ स्थानीय तहले जे जसरी भए पनि कसरी हुन्छ कि सुई लगाइदियोस् कि बच्चा जन्माउनबाट उसलाई यो राखोस्, बन्ध्याकरण गरोस् कि के कसरी हुन्छ कि सबैलाई रेबिजको सुई लगाइदियोस्, यही भन्न चाहन्छु म। हामी अभिभावकले पनि बच्चाहरू कहाँ जाँदैछ, के खेल्दैछ, त्यसलाई के हुँदैछ भनेर बच्चाहरूलाई पनि सोध्ने, त कहाँ गएर थिइस्, के भएको छ कि, शरीरमा काहीँ केही दाग छ कि, यसो सोधपुछ गर्नुपर्छ। हामी अभिभावकमा पनि धेरै कमजोर भइरहेछ। आफू हिँड्ने, आफू मोबाइल चलाएपछि बच्चातिरको ध्यानै नदिने, यो हामी पनि अभिभावकमा एकदम यो भइरहेछ। त्यो एउटा मात्रै होइन, सबैतिर यो आइरहेछ। त्यसले गर्दाखेरि अलिकति अभिभावक पनि एकदम सचेत रहनुपर्ने आफ्ना बच्चाहरूको लागि भन्न चाहन्छु।
सचेत रहनुहोला। अनि स्थानीय तहलाई पनि हामी यही आग्रह गर्छौँ, अहिले हाम्रो क्षेत्रमा धेरै भोसिया कुकुरहरू छन्, कुन कुकुर चाहिँ बौलाएको छ कुन छैन भनेर हामी चिन्न सक्दैनौँ। तिनीहरूले आएर हाम्रा जनावरहरूमा पनि आक्रमण गरिरहेका छन्, घरपालुवा जनावरहरूमा धेरै आक्रमण गरेर मारिरहेको घटनाहरू पनि आइरहेको छौँ। यस विषयमा स्थानीय तह पनि सचेत रहन आवश्यक छ भनेर यो भिडियो मैले प्रस्तुत गरेँ। यो भिडियो सबैमाझ पुर्याइदिनु होला अनि सचेत रहनुहोला, आफ्नो बालबालिका आफ्ना घरपालुवा जनावरहरूलाई सुरक्षित राख्नुहोला। नमस्ते।